करिब 1200 भन्दा बढी संस्थाहरू, साना किसान कृषि सहकारी संस्थाहरू देशभरि जुन क्रियाशील छ, अघि नै भन्नुभयो कर्णालीमा मात्रै 100वटा चाहिँ 1200 मध्ये 100वटा छन् र सहर बजारभित्र छैनन्। र कतिपय हाम्रा पत्रकार साथीहरूले चाहिँ बजारमा मात्रै सहकारी हुन्छ भन्ने अलिअलि कहिलेकाहीँ कहिलेकाहीँ सुन्नमा आउँछ, पढ्नमा आउँछ, होइन? साना किसान कृषि सहकारी संस्था यो चाहिँ अलिकति म बताउँ, अरू बाँकी उहाँहरूले भनिसक्नु भएको छ। यो धादिङमा जिल्ला सङ्घ दर्ता भइसक्यो। केन्द्रीय सङ्घ दर्ता गर्नको निम्ति न्वारदेखि बल्लाउँदा पनि नमानेर 6 वर्ष लागेको थियो दर्ता गर्न मात्रै पनि। तर त्यसरी दर्ता भएको यो संस्थाले केवल नेपालको होइन, हुम्लाको हिल्सादेखि लिएर ओलाचुङ गोलासोन मात्र होइन, झापाको केचनादेखि लिएर दोदरा चाँदनी मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि विश्वमा 8 अर्ब पपुलेसन छ र चाहिँ संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र 193 छन् र विश्वमा 216 राष्ट्रहरू छन्। त्यसमध्येमा होइन पहिलो नम्बरमा एवार्ड प्राप्त गर्न सफल हुनुभएकोमा होइन साना किसान कृषि सहकारी सङ्घ केन्द्रीय सङ्घका आदरणीय अध्यक्ष र यो कार्यक्रमका आजका अध्यक्ष खेमबहादुर पाठकजीलाई विशेष बधाई छ र उहाँको टिमलाई। सँगसँगै डाक्टर शिवराम कोइराला, म धेरै सानैदेखि जान्दछु कि निरन्तरता, धैर्यता र आफ्नो बुद्धि र विवेक जति छ त्यो पूर्ण रूपले चाहिँ जहाँ जिम्मा ल्याएको छ त्यहाँ पुरै खन्याउने हुन्छ नि। बुद्धि धेरैको हुन्छ तर धेरैले बुद्धि खन्याउँदैनन्, खटाइ खटाइ खर्च गर्छन्। तर पुरै भयभरको चाहिँ बुद्धि विवेक बर्गतलाई खटाएर अगाडि बढ्ने काम उहाँले गर्नुभएको छ र उहाँहरूको जो दुइटैको टिम अत्यन्त हार्दिकता, विनम्रता र प्रेमको पनि प्रतीक हो। मनकृष्ण हरिवंश भने जस्तै उहाँहरू दुईजनाको त्यो खालको पनि स्थिति छ। यो धेरै मूल्यवान हुन्छ। यो आजको पुरस्कार भनेको यत्तिकै प्राप्त भएको हुँदैन र विश्वका धेरै शक्तिशाली राष्ट्रहरू छन्, धेरै छन्। त्यस्तो बेलामा आज दुवै संस्थाले जुन सङ्घले जुन पुरस्कृत भएको छ यसको निम्ति सम्पूर्ण नेपाली, नेपालमा रहेका 2 करोड 94 लाख नेपाली दाजुभाइ दिदीबहिनी र प्रवासमा रहेका 22.5 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूको निम्ति पनि गौरवको विषय हो, हामी सबैको गौरवको विषय हो। र यसको निम्ति जुन प्रयत्न निरन्तर अगाडि बढाएर यो सफलता हासिल गर्नुभयो त्यसको निम्ति हार्दिक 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 बधाई छ र शुभकामना छ। अब यो अर्को एउटा भर्खरै शिवरामजीले भन्नुभयो 11 लाख परिवारमा हामी पुगेका छौँ, एक परिवार एक सदस्य मात्रै हुन्छ र अब त्यो चाहिँ 22 लाख पुर्याउने अठोट व्यक्त गर्नु भर्खरै, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र वास्तवमा चाहिँ कति अवधिमा पो भन्नु, 10 वर्षमा 11 लाखबाट 22 लाख परिवारमा पुग्ने भन्ने जुन लक्ष्य राख्नु भएको छ र त्यसलाई धेरै धन्यवाद छ। र अघि नै भनिहाल्नुभयो, एसियाकै एउटा राष्ट्र इजरायल, जो चाहिँ दोस्रो विश्वयुद्धपछि जन्मेको राष्ट्र हो होइन, र धेरै पछि जन्मेको, तर त्यहाँ चाहिँ कृषिमा विश्वकै लागि नमुना छ। त्यहाँ चाहिँ 3100 नेपाली युवाहरू गएर त्यहाँबाट सिकेर नेपालका गाउँ बस्तीमा उत्पादन, आयात प्रतिस्थापन गर्न, निर्यात बढाउन, रोजगारी सिर्जना गर्न, गरिबी निवारण गर्न र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अठोटमा निरन्तर अगाडि बढिराख्नु भएको छ। र यो स्थितिलाई अझै वृद्धि गर्न, अझै व्यापक बनाउनुको निम्ति चाहिँ शुभ सफलताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै कुराहरू भनेर यहाँको अमूल्य समय, एकदम छोटो समय छ भन्ने मैले जानकारी भएको छ, छोटो अवधिमा सक्ने भनेर अध्यक्षज्यूले बताउनु भएको थियो। लामो विषय नभइकन यो सबै तपाईँ हामी यहाँ रहनुभएका पत्रकारहरूको पनि गौरवको विषय हो। नेपालको शिर ठाडो हुने गौरव जुन भएको छ भने त्यो हामी सबै नेपालीको हो भने सबै पेसा व्यवसायमा रहेका मान्छेहरू, त्यसमध्ये आउने कलमजीवी तपाईँहरूको निम्ति पनि यो गौरवको विषय हो। राम्रा कुरा पनि लेख्न पाइयो है, फल्ना सहकारी बिग्रियो रे भन्ने मात्रै लेख्ने एउटा दुःखद अवस्थाबाट होइन, त्यस्तो मात्रै होइन रहेछ, राम्रो पनि रहेछ, नराम्रो पनि कुनै कुनै रहेछ भन्ने खालका स्थिति यसले बोध गराउँछ। त्यसको निम्ति चाहिँ आउँदा दिनमा यहाँहरूका कलमहरू निरपेक्ष ढङ्गले, मलाई कहिलेकाहीँ पीडाबोध हुन्छ कि सहकारीले यसो गर्यो भन्दाखेरि मैले भने जस्तो लाग्छ मलाई। कमसेकम मैले अपराध गरेँ भने म केशब बडालले भनेर गाली गर्नुहोस्, मलाई केही भन्नु छैन, मैले अपराध गरेँ भने। तर एउटा सहकारी संस्थाको एउटा मान्छेले गल्ती गर्छ, अनि सहकारी यस्तो भन्ने शीर्षक पढ्नु पर्दाखेरि चाहिँ असाध्यै पीडाबोध हुन्छ। त्यस हुनाले लेख्दाखेरि जसले खराब गरेको छ त्यो मेरै केशब बरालकै भए पनि ठुलो अक्षर लेख्नुहोस्, म कहिले खण्डन गर्दा आउँदिनँ, मैले गल्ती गरेकै छ भने। तर जनरलाइज नगरिदिनुहोस्। सहकारी यस्ता हुन् भन्दाखेरि त हेर्नुहोस्, मान्छे खराब हो, मान्छेभित्र 5000 वर्षको इतिहासमा असाध्यै खराब पनि छन्, असाध्यै असल पनि छन्, ठिक ठिकै असल पनि छन्, ठिक ठिकै खराब पनि छन्। यो हो स्थिति। त्यसले गर्दाखेरि चाहिँ मान्छेभित्र पनि तपाईँहरूले सुन्नुहुन्छ, धनकै लोभले गर्दाखेरि चाहिँ होइन जेल बसेका मान्छेहरू छन्, पदकै लोभले गर्दा जेल बसेका मान्छेहरू छन्, नाउँ किन भनौँ मैले यहाँ होइन। अनि त्यसपछि चाहिँ महिला समाजको कारणले गर्दा जेल बसेका मान्छेहरू, दण्डित भएका ठुल्ठुला पदका मान्छेहरू पनि यो देशमा छन्। भन्दाखेरि सोसाइटीमा कोही कोही खराब हुन्छन्। महाभारतको कथा पढ्नुभयो भने त्यहाँभित्र पनि केही खराब मान्छेहरूको चित्र तपाईँ देख्नु, त्यहाँ शकुनी पनि छन्, त्यहाँ भीष्म पितामह पनि छन्। भनेदेखि हरेक खालका हुन्छन्। सहकारीमा पनि 74 लाख सेयर सदस्य छन्, 30,000 भन्दा बढ्ता प्राइमेरी कोअपरेटिभ छन् होइन। अब धेरै 325 भन्दा बढी जिल्ला सङ्घ छ, 18वटा विषयगत केन्द्रीय सङ्घ राष्ट्र सहकारी ब्याङ्क छ र राज्य सहकारी महासङ्घ छ। यी धेरै भएको ठाउँमा सञ्चालक र लेखा समिति मात्रै 2,47,000 छन्। भनेपछि चाहिँ कुनै कुनैले खराब गर्यो भने त्यहाँ हिट गर्नुहोस्, खराब गर्नेलाई जोगाउनुहोस् भनेर मैले कहिले पनि भन्ने गरेको छैन र भन्दिनँ। तर एउटाले खराब गर्यो भनेर सबैले खराब हुन् कि भन्ने अर्थ लाग्ने गरी जनरलाइज गरेर एउटा मान्छेले चाहिँ अपराध गर्यो, मान्छे नै खराब भन्न मिलेन नि त, फल्ना खराब भन्न मिल्छ जसले खराब गर्यो। यी कुराले अलिकति मैले आदरणीय पत्रकार दाजुभाइ दिदीबहिनीहरूप्रति पनि ध्यान आकर्षण गरेँ र मैले धेरै लामो समय लिनु न्याय हुँदै हुँदैन। यिनै कुराहरू भन्दै यो क्षेत्रलाई सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धतिलाई पूर्ण रूपले अपनाएको हुनाले यो विश्वको एवार्ड पाएको होइन। मेरो दाहिनेपट्टि परितोष पौड्यालजी हुनुहुन्छ र बचत ऋण सहकारीहरू मध्ये एक्सेस ब्रान्डिङ प्राप्त गर्ने एसिया प्रशान्त क्षेत्रमा विश्वको 2/3 पपुलेसन छ, त्यहाँ चाहिँ 27वटा ब्रान्डिङ प्राप्त गर्ने मध्ये 24वटा नेपालले प्राप्त गरेको छ होइन। भन्दाखेरि चाहिँ खराब मात्रै हो कि राम्रो पनि हो भन्ने बारेमा चाहिँ विवेकयुक्त ढङ्गले विश्लेषण हुने गरोस् भन्ने निवेदन गराइयो, मेरो आग्रह हो होइन, निवेदन गराइयो। त्यसले गर्दा खराबलाई प्रोत्साहित गर्नु हुँदैन, राम्रोलाई निराश पार्नु हुँदैन। राम्रो गर्दा गर्दै निराश बनाउने काम हामीले गऱ्यौँ भने के बस्नु यस्तो देशमा भन्दै उही ताउलो काम्लो बोकेर चाहिँ विदेशतिर जाने क्रम बढ्छ, त्यसले देश समृद्ध हुँदैन। देशमा चाहिँ हामी सक्छौँ, हाम्रो देशमा सम्भव छ, हाम्रो देशमा पनि असल आचरण भएका मान्छेहरूको बाहुल्य छ भन्ने म्यासेज जाने कुरोले भनेको स्वाभिमान बढ्छ, स्वाभिमान बढ्यो भने देश बलियो हुन्छ। यिनै बाटोमा जानको निम्ति सहकारी र अन्य सबै क्षेत्रले पनि योगदान गर्नुपर्छ। र फेरि पनि मैले आदरणीय चाहिँ आदरणीय खेम पाठकजी र शिवरामजी, उहाँहरूको टिम, उहाँहरूको संस्था, यसमा आबद्ध भएका 12 लाखभन्दा बढी सदस्यहरू, जसमा 82% महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई सुरेल बनकरिया होइन र चाहिँ मुसहर, चमार, डोम, खर्दे, हलखोर समुदायको बिचमा पनि तपाईँहरूले जुन मेहनत गर्नुभएको छ, धेरै गाह्रो ठाउँमा पनि गर्नुभएको छ, त्यसको निम्ति थप बधाई छ। र त्यो क्रम मार्जिनल जनताको जीवन माथि उठाउनुको निम्ति चाहिँ तपाईँहरूको श्रम, तपाईँहरूको प्रयत्न, तपाईँहरूको यो संस्थाका यी कोसिसहरू अझै जारी रहोस्, त्यसको निम्ति सफलताको शुभकामना। पहिलो नम्बरमा के छ भने सहकारी, हरेक सहकारी संस्थाहरू दर्ता राज्यले गर्छ। नेपालमा 761वटा राज्य छ, देश एउटै हो, तर सरकार चाहिँ छ, आफ्नो तहको जिम्मेवारी छ। सङ्घले हेर्ने, प्रदेशले हेर्ने र 753वटा पालिकाले हेर्ने पनि छन्। त्यहाँ अधिकृतको व्यवस्था हुन्छ र त्यहाँ दर्ता पनि हुनसक्छ र त्यहाँ चाहिँ कारवाही अनुगमन गर्ने पनि जिम्मेवारी हुन्छ र चाहिँ कारवाही गर्ने अधिकार चाहिँ सहकारी महासङ्घलाई पनि जिम्मा दिएको छैन त्यसरी। र अर्को कुराहरू के छ भने अधिकांश भन्छु म, सबै भन्दिनँ। जस्तो पहिले पुरानो कुरो गर्नु छ भने 133वटा 66मा गडबड भएकोमा एउटा मात्रै जिल्लासम्म आबद्ध भएको थियो, मकवानपुर जिल्लाको एउटा मात्रै आबद्ध थियो। 132वटा चाहिँ सहकारी मुभमेन्टको चाहिँ श्रृङ्खलामा थाहै नभएका संस्थाहरू थिए। र अहिले पनि जे जति तपाईँले सुन्ने गर्नुभएको चर्चित भएका छन् त्यसमध्ये धेरै जसो है, म सबै चाहिँ भन्दिनँ, श्रृङ्खलामा आबद्ध भएकाहरूमा पनि प्रश्नार्थक चिन्ह आइसकेका छ, त्यो तपाईँले उठाउनु भएको कुरो हो। तर धेरै जस्तो भने चाहिँ दर्ता सरकारले गर्छ जुन तहको भए पनि, अनि त्यसपछि चाहिँ जिल्ला हामीले 74 ऐनले होइन एक तहमाथि अनिवार्य सामेल हुनुपर्ने भनेको भए तापनि सामेलै नभएकाहरू चाहिँ धेरै जस्तो छन्। यो अहिले तपाईँ हामीले धेरै चर्चामा सुन्ने गरेका चाहिँ संस्थाहरू। त्यसले गर्दाखेरि चाहिँ मेरो यो जवाफमा के छ भने सबै तहका सरकारले आफ्नो दायित्व अन्तर्गत त्यहाँ त्यो तहको सहकारीका अगुवासँग सहकार्य गर्दै अनुगमन निरीक्षण गर्ने र खराब गर्नेलाई नजोगाउने, अपराध गर्छ जानी जानी भने उसलाई दण्डित हुनुपर्छ, त्यसबारेमा कुनै मुलाहिजा गर्नु हुँदैन। तर हल्लाले गर्दा समाप्त हुने, हल्लाले गर्दा गडबड भएका धेरै छन्। हल्ला भन्नाले कस्तो भने एउटा सहकारीले बदमासी गर्यो अनि मान्छेले काने खुसीबाट ल सहकारी त खत्तम छ भन्दा अहिले सहकारीलाई सर्वनाश गर्नुपर्छ भनेर एउटा ठुलै शक्ति जो चाहिँ मुनाफा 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 जीवन नै मुनाफा भन्ने यो जुन समुदाय छ त्यसले चाहिँ सहकारीले सर्वनाश नगरिकन हाम्रो मुनाफा घट्यो भन्ने चिन्ता लागेको छ र उनीहरूले सहकारीलाई उचितो काट्ने बाटोमा लागेका छन्। त्यसले गर्दा अपराधीले जोगाउनु पनि छैन, हल्लाको भरमा सहकारीलाई कमजोर बनाउने अभियान जुन छ त्यसलाई चाहिँ प्रोत्साहित गर्नु हुँदैन। मैले उदाहरणको निम्ति कुनै सहकारी संस्थाको लगानी हुन्छ र 3 महिने 6 महिने वर्ष दिन 5 वर्ष पनि होला, अब जम्मा गर्न कोही पनि आएन, लिन मात्रै आयो भनेदेखि चाहिँ एक सुक्का बदमासी नगरेको संस्थाले पनि त्यो दिन सक्दैन। त्यो त्यसले मात्र होइन, राष्ट्र ब्याङ्कले पनि सक्दैन। लिन चाहिँ आएको आइ गरेको छ अनि जम्मा गर्न कोही पनि आउँदैन, जम्मा नगर्नु है, ऋण नतिर्नु है, जम्मा नगर्नु है भनेर चाहिँ अभियान चलाउने पनि मान्छेहरू चाहिँ जन्मिया छन् यो सोसाइटीमा चाहिँ। ती नेसनल क्रिमिनल भन्नुहुन्छ त्यस्तो मान्छेलाई, राष्ट्रिय अपराधी क्रियाकलाप पनि छ, त्यसबाट प्रभावित पनि भएको छ, त्यसबाट चाहिँ प्रभावित भएको छ। जसले ऋण लिएर तिर्नु हुँदैन भन्छ त्यो नेसनल क्रिमिनल हुन् होइन। यो बारेमा चाहिँ हेडलाइन बनाएर लेख्दै पनि फरक पर्दैन, त्यस होइन। त सहकारीको दर्शन सिद्धान्त मूल्य मान्यता विपरीत क्रियाकलाप गर्ने र सहकारीको साइनबोर्ड राखेर सहकारी विपरीत क्रियाकलाप गर्ने सहकारीलाई होइन अब कानुन बमोजिम कारवाही गर्ने कुरामा हाम्रो कुनै हस्तक्षेप हुँदैन। यो हो। जहाँसम्म सहकारीले अर्थतन्त्र के त भन्नु, 74 लाख सेयर सदस्य छन्। कृषि सहकारीकै कुरा आयो, 12 लाख परिवार भनेको not a joke है। ती 12 लाख परिवार होइन ग्रामीण क्षेत्रका, त्यहाँ मात्र होइन दुर्गम ग्रामीण बस्तीका, त्यो पनि अल्पसङ्ख्यकहरूको जीवनमा उठाउनुको निम्ति यसले जे जति योगदान गरेका छ सबै राज्यका अङ्गले वा अरू सङ्घ संस्थाले गरिदियो भने देश जुरुक्क उठ्छ। त्यस हुनाले सबै कुरा यसले गरेपछि टुङ्गिन्छ भने केही गरेका छैन। जस्तो अब अघि आछ महारानी जोरामा 320 बिघा जग्गा होइन, कसैको 5 कट्ठा छ, कसैको 2 बिघा छ, कसैको 1 बिघा छ, सामूहिक ढङ्गले खेती अगाडि बढाएको छ र धान रोप्ने, गोड्ने, झार्ने, अब व्यवस्थापन गर्ने सबै मेसिनले अगाडि बढ्छ र त्यसभित्रका परिवारको सदस्यले चाहिँ घन्टाको, योभन्दा 4-5 वर्ष पहिलेको मैले हेरेको 60 रुपियाँ घन्टाको थियो, अहिले 100 रुपियाँ कि कति पुग्यो होला घन्टाको चाहिँ उनीहरूकै श्रमिकले काम गर्छन् र पैसा बाहिर पनि जाँदैन भन्दाखेरि यो तरिकाले सुरु गरेका छ। तर सिँगै राष्ट्र चलाउने जिम्मा चाहिँ सानो किसान कृषि सहकारी केन्द्र सङ्घ हो भनेर चाहिँ यदि हामीले बुझ्छौँ, सहकारी मात्रै हो भन्ने छ भने अरू चाहिँ के गर्छन् नि? 16-17 खर्बको बजेट बनाएर बस्ने ती मान्छे चाहिँ के खाएर मात्रै बस्छन् भन्दाखेरि सबैले गर्नु पर्यो। यो क्षेत्रमा राज्यको लगानी नै छैन, 0.01% पनि छैन लगानी, र पनि यसले यति गरेको छ भने व्यापक लगानी भएका ठाउँले के गरेको छ भन्ने कुरो चाहिँ त्यहाँ पनि सोध्ने गर्नु पर्यो।